दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
नेपाली काङ्ग्रेसको संस्थापनैतर पक्ष साउन 29 गते काठमाडौँमा हुने राष्ट्रिय भेला सफल बनाउन सक्रिय। देउवा कोइराला पक्षले भेला डाकेपछि सभापति गगन थापा कार्यदल बनाएर सहमति खोज्न अग्रसर। एमाले अध्यक्ष केपी ओली र नेकपा संयोजक पुष्पकमल दाहालले प्रदेश सत्ता समीकरणको विषयमा 3 बुँदे सहमति गरेसँगै दुवै दलभित्र तीव्र मतभेद, सत्ता र शक्ति केन्द्रित सहमति भएको भन्दै नेता कार्यकर्ता रुष्ट। साउन 14 गतेदेखि बस्ने प्रतिनिधि सभा बैठकको तयारी स्वरूप सभामुख डोलप्रसाद अर्यालले संसदमा प्रतिनिधित्व गर्ने दलका प्रमुख सचेतक र सचेतकसँग गरे छलफल। प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम राख्न विपक्षीको माग। प्रधानमन्त्री बालेन्द्र शाह ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको जम्बो सल्लाहकार समूहबारे अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको कटाक्ष। प्रधानमन्त्री कार्यालयमा 27 र ऊर्जा मन्त्रालयमा 20 जना सल्लाहकार राखेको उल्लेख। सरकारसँग पटक पटक गरेको सहमति कार्यान्वयन नभएको भन्दै काठमाडौँको माइती घरमा लघुवित्त पीडितले सुरु गरे सामूहिक आमरण अनसन। माग पूरा नभएसम्म अनसन नत्याग्ने चेतावनी। सरकारी विधेयक तर्जुमाको मुख्य जिम्मेवारी कानुन आयोगलाई दिने तयारी। प्रस्तावित विधेयकको मस्यौदामा सर्वसाधारण तथा सरकारवाला पक्षसँग राय सुझाव माग। सरकारले दिएको निर्धारित समयसम्म 113वटा कम्पनीहरूले मात्रै लिए घर जग्गा कारोबारका लागि लाइसेन्स। घर जग्गा किनबेचमा अवैध धन प्रयोग न्यूनीकरण गर्ने उद्देश्य। उपभोक्ताले असारको विद्युत महसुलमा तिरेको भ्याट भदौको बिलमा समायोजन हुने। साउन 1 गतेदेखि खपत भएको विद्युतमा भने नियमअनुसार भ्याट लाग्ने। साउन दोस्रो सातासम्म देशभर कुल धान खेती हुने क्षेत्रफलको 85.72% रोपाइँ सम्पन्न। मधेस प्रदेशमा सबैभन्दा बढी 22.12% धान खेतमा अझै रोपाइँ हुन बाँकी। वार्ता असफल भए इरान विरुद्ध सैन्य कारबाही पुनः सुरु गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। प्रत्यक्ष वार्ता भइरहेको कुरा इरानद्वारा अस्वीकार। र आइसिसीको पछिल्लो एक दिवसीय वरीयतामा नेपाली क्रिकेट टोली एक स्थान खस्किएर 18औं स्थानमा। नेदरल्यान्ड्समा जारी लिग टूको ओडिआई श्रृङ्खलामा लगातार 3 खेलमा पराजित भएपछि नेपालको वरीयतामा गिरावट।
हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.